र आज 23 नम्बर समष्टिको सम्पूर्ण प्रतिनिधि लिएर आज मिरिकको युवा आवासमा चुनाव सम्बन्धी विषय लिएर चर्चा परिचर्चा भयो। साथै चुनाव कमिटी पनि गठन गरियो र आगामी आउने लोकसभा चुनाव विषय लिएर प्रत्येक बुथ विषय लिएर हामीले शाखालाई त्यस क्षेत्रको कतिवटा जोनमा के कसो छ र के कारण त्यो क्षेत्रमा हिजोको भन्दा आजको, हिजो र आजकोमा के डिफ्रेन्स छ चुनावमा र त्यो विषयलाई के गर्नु सक्छौ तिमीहरूले, पार्टीले के गर्नु सक्छ र शाखाले त्यस क्षेत्रमा के लगेर जाँदाखेरि तपाईँहरू घर दैलो डुल्नु सक्ने क्षमता एउटा हाम्रो माथिल्लो अग्रिम पङ्क्तिहरूले गर्नु सक्छौँ भन्ने विषयहरू लिएर हामीले आज यस युवा आवासमा हामीले एउटा छलफल गरियो र आउने दिनमा हामीले 23 नम्बर समष्टिको तर्फबाट गोपालधारा, सियोक, ओकाइटी, निङ्गाले, थर्पु, सिस्ने सम्पूर्ण प्रतिनिधि लिएर आजको सभालाई एकदमै सफलपूर्ण एउटा चुनाव कमिटी गठन भयो र आउने लोकसभा चुनावमा चाहिँ बृहत रूपले हामी आउने हाम्रो जो उम्मेदवार क्यान्डिडेट हुन्छ उहाँलाई भारी मतले 23 नम्बर समष्टिबाट जिताउने हामीले एउटा कठोर एउटा, धन्यवाद। भयो।